नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ फुटी फिभर नेपालमा। आजको भिडियोमा म कुरा गर्दैछु नेपाल भर्सेस थाइल्यान्डको बीच हुने म्याचको बारेमा। धेरैजनाले मलाई सोधिरहनु भएको छ कि कुन म्याच चाहिँ इम्पोर्टेन्ट छ, कुन म्याच चाहिँ इम्पोर्टेन्ट छैन भनेर। सो आज भिडियोमा म तपाईँलाई यो सबै कुराहरू क्लियर गर्न चाहन्छु है त। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, किनभने नेपाली वुमेन्स फुटबलको जति पनि अपडेटहरू तपाईँले यहाँ मात्रै पाउन सक्नुहुनेछ। नेपाली महिला फुटबल टिमले थाइल्यान्डसँग दुईटा म्याच खेल्दैछन्। पहिलो म्याच मे को 30 तारिक अनि दोस्रो म्याच जुनको 2 तारिक। तर यी दुई म्याचको उद्देश्य अनि महत्व चाहिँ एकदमै फरक छ। मे 30 को म्याच भने ट्रेनिङ मात्र। मे 30 को match close door training match हो। यसको अर्थ दर्शक जान पाइँदैन, मिडिया क्यामेरा पनि अनुमति छैन, लाइभ प्रसारण पनि हुँदैन र यो म्याच भने फिफा र्याङ्किङमा गणना हुँदैन। जुन 2 को म्याच भने इन्टरनेसनल फ्रेन्डली म्याच रहेको छ र यो म्याच भने एकदमै खास रहेको छ। यो फिफा मान्यता प्राप्त अन्तर्राष्ट्रिय फ्रेन्डली म्याच रहेको छ। यो म्याच भने लाइभ प्रसारण हुनेवाला छ अनि यो म्याच भने फिफा र्याङ्किङमा मजाले गणना हुनेवाला छ र सबै दर्शक अनि फ्यान्सहरूको लागि यो म्याच खुल्ला रहनेछ। भनेको मतलब सबै फ्यान्सहरू त्यहाँ गएर हेर्न सकिन्छ। यो म्याचहरू एएफसी वुमेन एसियन कपको क्वालिफाइङ म्याचको लागि तयारीको लागि खेलिँदैछ। एएफसी वुमेन एसियन कपको क्वालिफायरमा नेपाल भन्ने लाओस, श्रीलङ्का र उज्बेकिस्तानको समूहमा रहेको छ र नेपालको फर्स्ट क्वालिफाइङ म्याच भनेको जुनको 29 लाओससँग रहेको छ। सो यही कारण हो कि किन नेपाल थाइल्यान्डसँग फ्रेन्डली म्याच खेल्दैछ। अब भने तपाईँलाई सबै कुरा प्रष्ट भयो होला। मे 30 ट्रेनिङ म्याच लाइभको प्रसारण हुँदैन, जुन 2 अफिसियल म्याच र लाइभ प्रसारण हुन्छ। अब तपाईँहरूको काम कमेन्टमा लेख्नुहोस् नेपालको जितको लागि तपाईँहरूको सन्देश। I hope तपाईँलाई यो भिडियो एकदमै युजफुल भयो होला। यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। जय नेपाल, जय फुटबल।